चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। बीआरआईको समझदारीका बेलामा ऋणबारे कुनै कुरा नचलेको स्पष्टोक्ति।
ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्ट।
कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। महिला विरुद्धको जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने गृहमन्त्री रमेश लेखकको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालन गर्ने विषयमा छलफल भइरहेको पर्यटन मन्त्री बद्री पाण्डेद्वारा जानकारी। र प्रधानमन्त्रीको चीन भ्रमण नेपालको समृद्धि यात्रामा चीनको साथ शीर्षकको विश्लेषणात्मक सामग्री कार्यक्रममा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनु भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, सुरक्षा निकायका प्रमुखहरूले स्वागत गर्नुभएको हो। प्रधानमन्त्री ओलीको स्वागतमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन प्रस्थान गर्नुभएको थियो। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। साथै प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली तथा राष्ट्रिय जनकाङ्ग्रेस एनपीसीका अध्यक्ष चाओ लचीसँगको भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको थियो। उहाँको चीन भ्रमणका क्रममा नेपाल चीनबीच विभिन्न सहमतिमा हस्ताक्षर समेत भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा उहाँकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी कर्मचारी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी लगायत हुनुहुन्थ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारीका बेलामा ऋणबारे कुनै कुरा नचलेको बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
4 दिने चीन भ्रमण सकेर स्वदेश फर्कने क्रममा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले ऋण सम्बन्धी कुनै कुरा नचलेको र छलफल पनि नभएको स्पष्ट पार्नु भएको हो। भ्रमणमा बीआरआई बारे छलफल भएको र यसले ऋणसँग सरोकार नराख्ने प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो।
नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गर्यौं। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौं र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोर्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी? ऋणको होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्ट।
प्रधानमन्त्री ओलीले अब भारत भ्रमणको व्यवस्था मिलाउने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूले 18 महिना सरकार चलाएपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि स्पष्ट पार्नु भएको छ। 1.5 वर्षसम्म देउवाले सरकार चलाउने र 2084 को चुनाव पनि उहाँले नै गराउने प्रधानमन्त्री ओलीको भनाइ छ।
प्रतिबद्धता। कार्यक्रममा राष्ट्रिय
आफूहरूबीच चुनावसम्मको मात्र सहमति भएको ओलीको भनाइ छ।
परिणामले पार्टीमा उत्साह थपिएको नेकपा माओवादी केन्द्रको ठहर।
चुनावमा बहुमत ल्याउन कोसिस गर्ने र बहुमत नआए सरकार गठनका अरू विकल्पमा जाने प्रधानमन्त्री ओलीको भनाइ छ।
हालै सम्पन्न स्थानीय सहयोगहरू अनुदान भएको
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु।
अहिले भएका सम्झौतामा नेपालले प्राप्त गर्ने भनिएका सबै सहयोगहरू।
उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ।
यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्क सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर फर्कनुभएका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिन जिनपिङसँगको भेटमा एकदमै राम्रो कुराकानी भएको जानकारी दिनुभयो। नेपाल चीन बीच मित्रता प्रगाढ बनाउने र दुई देशबीचको मित्रता अरू कसैका विरुद्ध नभई आफ्नै पक्षमा मात्र हो भन्ने अनुभूति भएको उहाँले बताउनुभयो।
चीन भ्रमण सम्पन्न गरी काठमाडौँ गोर्खाजलाई पराजित गरेको सुदूरपश्चिम रोयल्सको दोस्रो जित।
चीनसँगको मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म धेरै लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि राष्ट्रपति सी जिनपिङसँग भएको उहाँले उल्लेख गर्नुभयो।
यसका साथै।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ग्रामीण दूरसञ्चार विकास कोष RTDF कार्यान्वयन गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आज जमल स्थित प्राधिकरणको कार्यालय अनुगमनपछि मन्त्री गुरुङले बोर्ड निर्देशक एवं कर्मचारीलाई निर्देशन दिनुहुँदै सक्दो छिटो RTDF परिचालन गर्न निर्देशन दिनुभएको हो। मन्त्री गुरुङले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली डिजिटल नेपाल बनाउने अभियान साकार पार्न मन्त्रालय अन्तर्गतका संस्थानको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले सुशासन कायम गर्नको लागि पनि डिजिटल नेपालको परिकल्पना महत्त्वपूर्ण भएको बताउनुभयो। सबै स्थानीय तह र प्रदेशमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS लागू गराउन सकियो भने भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ थियो। उहाँले यस वर्ष जसरी भए पनि देशभरि 4G को सेवा विस्तार गर्न निर्देशन दिनुभयो। त्यस अवसरमा उहाँले काठमाडौँ महानगरपालिकामा 5G सेवा सुरु गर्न लागि समेत जानकारी दिनुभयो। साथै आफ्नै सुरक्षण मुद्रण सञ्चालन गर्न लागि उल्लेख गर्नुभयो। मन्त्री गुरुङसँगै अनुगमनमा पुग्नुभएका संचार सचिव राधिका अर्यालले प्राधिकरणको नियमनकारी भूमिका थप प्रभावकारी बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो पटकको चीन भ्रमण नेपालको समृद्धि यात्रामा अझ महत्त्वपूर्ण भएको छ। उच्च स्तरीय भेटवार्ता, सहमति र समझदारी नेपालको समृद्धि हासिल गर्न दूरगामी महत्त्वका विषय बनेका छन्। थप विश्लेषण सहितको सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
नेपालसँग चीनले रणनीतिक विकास साझेदारका रूपमा साथै अघि बढ्न चाहेको प्रश्न पारेको छ। प्रधानमन्त्री ओलीको यसपटकको भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग मंगलबार भएको उच्चस्तरीय भेटवार्ता ऐतिहासिक बन्न पुग्यो। भेटवार्तामा राष्ट्रपति सीले समृद्ध नेपालको निर्माणमा चीनले नेपाललाई साथ दिने प्रतिबद्धता जनाउनुभयो। यो भेटवार्ता कूटनीतिक उच्चताको अनुपम नमुना थियो। उहाँहरूबीच दुई देशको छिमेकी सम्बन्ध, आपसी हित तथा विकास साझेदारीका विषयमा गहन विमर्श साझा भविष्यको मार्गचित्र समेत हो। भेटवार्तामा राष्ट्रपति सीले प्रधानमन्त्री ओलीको प्रशंसा गर्नु अघिल्ला भ्रमणको निरन्तरता र प्रतिफल हो। लामो समयदेखि दुई देशबीचको मित्रताको प्रवर्धन गर्न प्रधानमन्त्री ओलीको दृढ प्रतिबद्धताको प्रशंसामा उहाँले इतिहास र भूगोलका विषय जोड्नु अति महत्त्वपूर्ण छ। एउटै हिमाल र नदीले जोडिएका चीन र नेपाल असल छिमेकी, असल मित्र र असल साझेदार भएकाले द्विपक्षीय सम्बन्ध स्थिर विकासका साथ सुमधुर रहेको छ। यो भ्रमणले द्विपक्षीय सम्बन्धमा आगामी दिनमा नयाँ आयाम थप्नेछ। आगामी वर्ष नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सव मनाइने भएको छ। परम्परागत मित्रतालाई सुदृढ गर्दै चीनसँगै समृद्धिको यात्रामा नेपाललाई अगाडि बढाउन रणनीतिक साझेदारीका साथ अघि बढ्न चीन इच्छुक रहेको राष्ट्रपति सीको भनाई नेपालको विकास यात्रामा दूरगामी महत्त्वको छ। भेटवार्ताका क्रममै राष्ट्रपतिबाट भएको 500 मिलियन RMB अर्थात् करिब 9 अर्ब नेपाली रुपैयाँ अनुदान दिने घोषणा विशिष्ट छ। उच्च स्तरीय भेटवार्ताकै क्रममा प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली छ्याङबीच दुई देश बीचको सम्बन्ध अझ उचाइमा लैजान आपसी सहकार्यलाई बलियो बनाउने सहमति भएको छ। यसले नयाँ युगमा एसिया, युरोप, अफ्रिका लगायतलाई स्थल तथा जल मार्गबाट जोड्दै लगानी बढाउन अगाडि सारेको belt and road initiative BRI अब नेपालको समृद्धिमा सहयोगी हुने देखिएको छ। नेपाल र चीनबीच BRI सहकार्यको फ्रेमवर्कमा बुधबार सम्झौता भएपछि सहकार्यको नयाँ मार्ग खुलेको हो। नेपाल र चीनबीच 9वटा सहमति र समझदारी भएका नेपाल र चीनबीच 10वटा सहमति र समझदारी भएका छन्। नेपालको पूर्वाधार विकाससँगै आर्थिक तथा सामाजिक विकासमा सबै सम्झौता महत्त्वपूर्ण छन्। नयाँ समझदारी तथा सम्झौतामा टोखा छरे सुरुङ मार्ग, व्यापार आदान प्रदान, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी रहेका छन्। त्यसैगरी नेपालबाट भैँसीको प्रशोधित मासु चीन निर्यात सम्बन्धी प्रोटोकल, विकास आयोजना सम्बन्धी महत्वपूर्ण समझदारी, चीनले प्रदान गर्ने नगद अनुदान सम्बन्धी समझदारी, नेपालमा चिनिया भाषा सम्बन्धी स्वयंसेवी शिक्षक पठाउने र नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच संचार प्रविधि सम्बन्धी सम्झौता लगायत रहेका छन्। नेपाल र चीनबीच विगतमा पनि आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका सम्बन्धमा अनेक सहमति र सम्झौता भएका छन्। कतिपय समझदारी र सम्झौता समयमा कार्यान्वयन नभएको प्रति चीनले चासो देखाउँदै आएको छ। राजनीतिक अस्थिरताले सरकार फेरबदल भइरहने, प्रशासनिक उल्झन आदिले समयमा काम नहुने प्रवृत्ति पनि देख्न सकिन्छ। राजधानीको चक्रपथ विस्तारमा सडक वरपरका संरचना खाली गराउन नसक्दा वर्षौं लागेको छ। विगतका कमी कमजोरी सुधार्दै समझदारी तथा सम्झौता भएका परियोजनालाई प्रभावकारी कार्यान्वयनमा ध्यान दिनु जरुरी छ। यसले सच्चा मित्रसँगको साथलाई अझ दरिलो र घनिष्ठ बनाउनेछ।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने बताउनु भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा आजदेखि भैरवामा सुरु नव लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को उद्घाटन गर्नुहुँदै अर्थमन्त्री पौडेलले व्यवसायीलाई निराश नहुन आग्रह गर्नुभएको हो। मन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्र सुधारको अवस्थामा रहेको पनि स्पष्ट पार्नु भएको छ। यो सरकार बनेपछि जनतामा आशा जागेको बताउँदै मन्त्री पौडेलले उद्योगी व्यापारीको समस्या, मजदुरका समस्या, युवा पुस्ताका समस्या अब समाधान हुन्छ भन्ने आम नागरिकमा विश्वास हुँदै गएको बताउनु भएको छ। मन्त्री पौडेलले यही सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने बताउनुभयो। निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको पनि उहाँको भनाइ थियो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकाले यसको सञ्चालनमा शंका नगर्न आग्रह गर्दै उहाँले विमानस्थलमा अर्को टर्मिनल भवन निर्माण आवश्यक भएको बताउनुभयो। मन्त्री पौडेलले भैरवालाई समुन्नत र आधुनिक शहरको रूपमा विकास गरिने धारणा राख्नुभयो। उहाँले निर्माणाधीन आयोजना देखाउँदै निराशा छर्ने काम भएको गुनासो गर्नुभयो। बुटवल नारायणगढ सडकमा केही समस्या देखिए पनि त्यसको समाधानको लागि सम्बन्धित देशसँग समन्वय गरिरहेको उहाँको भनाइ थियो।
गृहमन्त्री रमेश लेखकले महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
आज सिंहदरबार स्थित गृह मन्त्रालयमा 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा त्यहाँ कार्यरत 26वटा नागरिक संस्थाले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सरकार महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। वैदेशिक रोजगारीमा महिला सुरक्षाको विषयमा पनि आफू गम्भीर रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले पछिल्लो समय सामाजिक सञ्जाल डिजिटल मिडिया मार्फत पनि महिला प्रताडित बनिरहेको उल्लेख गर्नुभएको छ। साथै उहाँले लोकतन्त्रमा आलोचना, विरोध र धारणा सभ्य र सुसंस्कृत ढंगबाट गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री लेखकले डिजिटल मिडियामा आइरहेको घृणात्मक अभिव्यक्ति र हिंसा दुर्व्यवहार नियन्त्रणका लागि पहल भइरहेको बताउनुभयो। समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्न बन्दै गरेको एकीकृत निर्वाचन विधेयक संघीय संसदको आगामी अधिवेशनमा पेश हुने गरी गृह मन्त्रालय अघि बढेको मन्त्री लेखकले जानकारी दिनुभयो। जातीय आधारमा हुने विभेद, अपमान र सबै खाले हिंसा अन्त्य लगायतका 16 बुँदे ध्यानाकर्षण पत्र बुझाउन कोपिला नेपाल, विश्वास नेपाल, जागृति महिला महासंघ लगायत 26वटा संस्थाले उपस्थिति जनाएका थिए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्ने विषयमा आवश्यक पहलहरू भइरहेको बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
सञ्चालनमा आएको 2.5 वर्षपछि नियमित अन्तर्राष्ट्रिय उडान गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्ने विषयमा अन्तर मन्त्रालय समन्वयका लागि आवश्यक पहल भइरहेको मन्त्री पाण्डेले जानकारी दिनुभएको हो। विमानस्थलमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले विमानस्थल दिगो सञ्चालनका लागि आवश्यक पूर्वाधार तथा संरचना निर्माण गर्ने विषयमा सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले श्रम रोजगारका लागि जाने श्रमिकहरूलाई काठमाडौँ नगई भैरहवाबाट सबै काम पूरा गरेर गन्तव्यमा पुर्याउनका लागि आवश्यक पर्ने सबै काम यहीँबाट हुने गरी सुरु गर्नुपर्ने बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्नका लागि सबैले आवश्यक सहयोग गर्नुपर्ने बताउनुभयो। भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पर्यटनको प्रचुर सम्भावना बोकेको बताउनुहुँदै यसलाई निरन्तर रूपमा चलाउनका लागि सरकार लागिरहेको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको विकल्पको रूपमा मात्रै नभएको भन्दै र यो विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सहयोग गर्ने बताउनुभयो।
चीन भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। चीनसँग कुनै ऋण सम्झौता नभएको प्रधानमन्त्री ओलीद्वारा स्पष्ट। अहिले भएका सम्झौतामा नेपालले प्राप्त गर्ने भनिएका सबै सहयोगहरू अनुदान भएको उहाँको भनाई। हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनको परिणामले पार्टीमा उत्साह थपिएको नेकपा माओवादी केन्द्रको ठहर। कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। इजरायलले गाजामा गरेको पछिल्लो आक्रमणमा 48 प्यालेस्टाइनीको मृत्यु। र नेपाल प्रिमियर लिग क्रिकेटमा पोखरा एभेन्जर्सलाई हराउँदै जनकपुर बोल्ट्सको लगातार तेस्रो जित। काठमाडौँ गोर्खाजलाई पराजित गरेको सुदूरपश्चिम रोयल्सको दोस्रो जित। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जलवायु परिवर्तनले कृषिमा उत्पादन घट्न थालेपछि किसानहरू कृषि व्यवसाय छाडेर वैदेशिक रोजगारीतर्फ लाग्ने गरेको बताउनुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले विश्वमै वृद्धि भएको तापमानले नेपाल लगायतका देशमा बढी असर पर्ने गरेकाले त्यसलाई सम्बोधन गर्न कार्यक्रमहरू आवश्यक भएको बताउनुभयो। त्यस अवसरमा नेपाल, चीन, भारत, बंगलादेश लगायतका विश्वविद्यालयको सहकार्यमा मौसम परिवर्तनका असरले पुर्याएको क्षतिका विषयमा गरिएको अनुसन्धान रिपोर्ट सार्वजनिक गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ग्रामीण दूरसञ्चार विकास कोष RTDF कार्यान्वयन गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभएको छ। आज जंगलस्थित प्राधिकरणको कार्यालयको अनुगमनपछि मन्त्री गुरुङले बोर्ड निर्देशक एवं कर्मचारीलाई निर्देशन दिँदै एकीकृत कार्यालय व्यवस्थापन प्रणाली डिजिटल नेपाल बनाउने अभियान साकार पार्न मन्त्रालय अन्तर्गतका संस्थानको सहकार्य आवश्यक रहेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले यस वर्ष जसरी भए पनि देशैभर 4G सेवा विस्तार गरी काठमाडौँ महानगरपालिकामा 5G सेवा सुरु गर्न लागि जानकारी दिनुभयो। उहाँले सुशासन कायम गर्नका लागि पनि डिजिटल नेपालको परिकल्पना आवश्यक भएको बताउनुभयो। मन्त्रालयका सचिव राधिका अर्यालले दूरसञ्चार ऐन 2053 संशोधनको प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। त्यस अवसरमा प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले प्राधिकरणका समस्या, कार्य चुनौती र भावी योजनाबारे जानकारी गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने बताउनु भएको छ। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा आज गृह मन्त्रालयमा 26वटा नागरिक संस्थाले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री लेखकले सरकार महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। वैदेशिक रोजगारीमा महिला सुरक्षाको विषयमा पनि आफू गम्भीर रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जानकारी दिनुभयो। उहाँले डिजिटल मिडियामा आइरहेको घृणात्मक अभिव्यक्ति र हिंसा दुर्व्यवहार नियन्त्रणका लागि पहल भइरहेको उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले हरेक श्रमजीवी नागरिकको कोखदेखि शोकसम्म राज्यले नागरिकको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेसद्वारा आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले श्रमसँग सम्बन्धित सबै समस्या सरकारवालासँगको समन्वय र सहकार्यमा मन्त्रालयले समाधान गर्ने बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। खानेपानी मन्त्रालयको आयोजना र खानेपानी तथा ढल व्यवस्थापन विभागको व्यवस्थापनमा आज विराटनगरमा आयोजित कार्यक्रममा देश, राष्ट्र र राष्ट्रियताका पक्षमा उभिएर एवं आम नेपाली नागरिकलाई कर्मचारीले सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सार्वजनिक निकाय तथा संघ संस्थाहरूले सूचना लुकाउने प्रवृत्तिमा कमी नआएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा सूचनामा नागरिकको पहुँचका लागि आयोगले खेलेको भूमिका, समस्या एवं चुनौतीका सम्बन्धमा भएको छलफलमा प्रमुख आयुक्त गुरुङले सूचनाको संरक्षण तथा सूचनाको हकलाई मूल प्रवाहीकरण गर्न चुनौती रहेको बताउनुभयो। बैठकमा प्रमुख सूचना आयुक्त गुरुङले पिछडिएका वर्ग समुदायका नागरिकसम्म सूचनाको हक सम्बन्धी पर्याप्त जानकारी पुग्न नसकेको उल्लेख गर्दै सूचनामा सबैको पहुँच वृद्धिका लागि सरकारवाला सबैको सहयोग र समन्वय आवश्यक रहेको बताउनुभयो। 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस आज देशभर मनाइएको छ। दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा विभिन्न वक्ताहरूले स्वास्थ्य स्वयंसेविकाहरूको उचित व्यवस्थापन र क्षमता अभिवृद्धिको काममा जोड दिनुपर्ने बताउनुभयो। वक्ताहरूले स्वास्थ्य स्वयंसेविकाहरूले परिवार तथा समाजलाई स्वस्थ बनाउने काम गरिरहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर विकास देवकोटा लगायतले स्वास्थ्य कार्यक्रमलाई समुदायसम्म पुर्याउन स्वास्थ्य संस्था र समुदायबीच स्वास्थ्य स्वयंसेविकाले संवाहकका रूपमा काम गरिरहेको बताउनुभयो। हाल देशभर 51,423 महिला स्वास्थ्य स्वयंसेविका कार्यरत छन्। जाजरकोटको भेरी नगरपालिका नुवागाउँ नजिक जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेहरूको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। खडेरीका कारण लगाएको बाली सुक्न थालेपछि बाजुराका किसानहरू चिन्तित बनेका छन्। खडेरीका कारण हिउँदे फलफूल लगाउन नपाएको र लगाएको गहुँ, जौ लगायतका बाली सुक्न थालेकाले जिल्लामै खाद्य सङ्कट हुन सक्ने कृषि ज्ञान केन्द्र बाजुराको अनुमान छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
पानी नपरे 3-4 महिना भइसके, गहुँ पनि पुरा डढे, केही छैनन्। उम्रेका पनि राम्रा गरी रुढाले पुरा सुकायो। कृषिले कहाँ स्याउका बोटा ओखरका बोटा दिएर पुरा सुके, पानी परेन।
स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 की स्थानीय जन्म कटेल उहाँ जस्तै बाजुराका कृषकहरू करिब 4 महिनादेखिको निरन्तर खडेरीका कारण लगाएको खेतीबाली सुक्न थालेको र अधिकांश ठाउँमा हिउँदे बाली लगाउनै नसकिएपछि भोकमरी हुने आशंकाले चिन्तित हुन थालेका छन्। जगन्नाथ गाउँपालिका वडा नम्बर 3 महतीकी नर्जना लुहार।
मेघ आएको छैन, भोकमरी पर्ने सम्भावना छ। बालबच्चा कसरी पाल्ने भन्ने हामीलाई चिन्ता लागेको छ। लागेको गाउँबालीहरू सुकिगयो, बाँझै छन् खेत, फलफुल रोप्नु पर्ने रोप्न पाएका छैनन्, तरकारी पनि भएको छैन।
खडेरीबाट समग्र बाजुरामा खाद्य संकट हुने अनुमान गरिएसँगै कृषकहरूले भने वर्षेनीको खडेरी समस्याबाट दीर्घकालीन छुटकाराका लागि खेतबारीसम्मै सिँचाइ कुलो पुर्याइदिन तथा अन्य आय आर्जनका कार्यक्रम सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्। बडीमालिका नगरपालिका वडा नम्बर 7 ढम्कनेका अर्का कृषक धनबहादुर रोकाया।
खेतबारी सुक्न लाग्यो, सरकारले खेतबारीसम्म सिँचाइको उपलब्ध गरिदिनु अनुरोध गर्छु। केटाकेटीलाई कसरी पाल्ने समस्या छ, आय आर्जनका कामहरू पनि गराउनु पर्यो।
बाजुराको कुल क्षेत्रफल 2,30,037 हेक्टर मध्ये खेती गरिएको कुल क्षेत्रफल 36,160 हेक्टर रहेको छ, जसमा सिंचित क्षेत्रफल 5,285 अर्थात् 20% छ। खडेरीले बाजुरा जस्ता हिमाली र पहाडी जिल्लामा पर्ने असरबारे वरिष्ठ कृषि प्राविधिक मिन प्रसाद जैसीको भनाई यस्तो छ।
हालसम्म पनि यसपालि वर्षात नभएको कारणले र अझै यो खडेरी लम्बिन सक्ने अवस्थालाई अनुमान गर्दा यस वर्षको हिउँदे बालीको उत्पादनमा 50 देखि 60% सम्म हरास आउन सक्ने र यसले खाद्य सुरक्षामा यस जिल्लाको ठूलो असर र प्रभाव पार्ने देखिन्छ।
80% असिंचित क्षेत्रफल रहेको बाजुरामा हिउँदे बालीका रूपमा गहुँ 10,460 हेक्टर, जौ र उवा 1,640 हेक्टर तथा हिउँदे फलफूल 692 हेक्टरमा लगाइँदै आइएको भए पनि यो वर्ष खडेरीले जौ गहुँ सुक्न थालिसकेका छन् भने हिउँदे फलफूल रोप्ने कार्य प्रभावित भएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
हेटौँडा स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय जिन्सी व्यवस्थापन शाखाबाट 7 करोड रुपियाँ बराबरको सामान गायब भएपछि गठन भएको छानबिन समितिले संलग्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ।
विद्युत प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाबाट हेटौँडा स्थित केन्द्रीय जिन्सी व्यवस्थापन शाखामा दाखिल भएका विद्युतीय सामान कर्मचारीको लापरवाहीका कारण गायब भएपछि प्राधिकरणले केन्द्रीय स्तरमा गठन भएको छानबिन समितिले 7 करोड रुपियाँ बराबरका सामान हराएका प्रतिवेदन दिइएको प्राधिकरणको खरिद व्यवस्थापन महाशाखा प्रमुख जितेन्द्र कुमार झाले जानकारी दिनुभयो। हेटौँडा स्थित जिन्सी शाखाको तत्कालीन प्रमुख बुद्ध कुमार कार्कीले वर्तमान प्रमुख रमेश पराजुलीलाई सामान बोर बुजारत गर्ने क्रममा अभिलेख अनुसारका सामान नपाइएपछि सामान हराएको वास्तविकता सार्वजनिक भएको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेनमा युद्ध बढाउनका लागि मस्को जिम्मेवार रहेको बताउनु भएको छ। युरोपमा सुरक्षा र सहयोग संगठन OSCE को वार्षिक बैठकमा भाग लिन माल्टा पुग्नुभएका अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले रुसका विदेश मन्त्री सेर्गेई लाभरोभले गलत सूचना फैलाएको आरोप लगाउनुभयो। इजरायलले गाजामा गरेको पछिल्लो आक्रमणमा 48 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली सेनाले गाजाको सुरक्षित स्थान भनिएका क्षेत्रहरूमा आक्रमण गर्दा 200 भन्दा बढी घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजामा विस्थापितका परिवारहरू टेन्ट र खानाको अभावमा जाडोमा रात बिताउन बाध्य रहेको समाचारमा जनाइएको छ। यसैबीच हिजबुल्लाहसँगको युद्धविराम सम्झौता विपरीत इजरायली सेनाले दक्षिणी लेबनानमा हवाई हमला जारी राखेका छन्। दक्षिण कोरियाको प्रहरीले राष्ट्रपति युन सुक एओलले हिंसात्मक रूपमा सत्ता हत्याउन खोजेको सम्बन्धमा छानबिन गर्ने भएको छ। सांसदहरूले राष्ट्रपति युनको केही घण्टा पनि नटिक्ने सैनिक शासनको प्रयासका सम्बन्धमा सेनाका अधिकारीहरूसँग सोधपुछ गर्दा कसैले पनि आफूहरूलाई पहिल्यै थाहा भएको नबताएको जनाइएको छ। राष्ट्रपति युनले सैनिक शासन मार्शल ल लागू गर्ने घोषणा फिर्ता गरेपछि अहिलेसम्म सार्वजनिक प्रतिक्रिया दिनुभएको छैन। राष्ट्रपति विरुद्ध संसदमा महाअभियोग प्रस्ताव अघि बढाइएको छ, जसमा पर्सि मतदान हुँदैछ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालमा लगानीको वातावरण बन्दै गएको र आगामी दिनमा यसलाई थप प्रभावकारी बनाइने बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बिहिबारदेखि भैरहवामा सुरु भएको लुम्बिनी राष्ट्रिय महोत्सवको उद्घाटनका अवसरमा उप प्रधानमन्त्री पौडेलले अहिले अर्थतन्त्र सुधारको अवस्थामा रहेको र सरकारले निजी क्षेत्रको मनोबल बढाउने गरी काम गर्ने रणनीति लिएको पनि बताउनुभयो। उप प्रधानमन्त्री पौडेलले स्वदेशी लगानीसँगै वैदेशिक लगानी भित्र्याउन सके देशको अर्थतन्त्र अझै मजबुत हुने भएकाले सबैले हातेमालो गरी लगानी वृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। सोही अवसरमा उप प्रधानमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई थप चलायमान बनाइनुको विकल्प नरहेकाले सरकारले त्यसमा विशेष चासो दिएको र केही समयपछि विमानस्थल प्रभावकारी ढंगले सञ्चालन हुने र त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। बुटवल नारायणगढ सडक विस्तारमा ढिलासुस्ती देखिएको उल्लेख गर्नुहुँदै उप प्रधानमन्त्री पौडेलले देशको विभिन्न स्थानमा पुग्ने प्रमुख मार्गका रूपमा उक्त सडक खण्ड रहेकाले त्यसको समाधानका लागि सम्बन्धित देशसँग समन्वय भइरहेको पनि बताउनुभयो। बिहिबारदेखि सुरु भएको लुम्बिनी राष्ट्रिय महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको एक महिनामा करिब 5000 अन्तर्राष्ट्रिय उडानका यात्रुले सेवा लिएका छन्। गएको कार्तिक 18 गतेदेखि मङ्सिरको 18 गतेसम्म 4771 यात्रुले भैरहवा विमानस्थलबाट सेवा लिएको विमानस्थल कार्यालयले जनाएको छ। यस अवधिमा जजिरा एयरवेजले सबैभन्दा धेरै यात्रु बोकेको पाइएको छ। जजिरा एयरवेजले मात्रै 3034 यात्रुलाई भैरहवाबाट सेवा दिएको विमानस्थल कार्यालयले जनाएको छ। पाल्पाको रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाले सुन्तला महोत्सवको आयोजना गर्ने भएका छन्। सुन्तला खेती प्रवर्धन गर्न यही मङ्सिर 22 र 23 गते पाल्पामा सुन्तला महोत्सव हुने भएको हो। महोत्सव आयोजक समितिका संयोजक दान बहादुर कुँवरले महोत्सव सुन्तलाको बजार प्रविधिबारे बुझ्ने र सिप सिक्ने अवसर हुने बताउनुभयो। पाल्पाको रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाका 500 बढी किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। त्यहाँका कृषकले गत वर्ष 46 करोड रुपैयाँ भन्दा बढीको सुन्तला बिक्री गरेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
नरेन साउदको शानदार बलिङसँगै सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार दोस्रो जित निकालेको छ। बिहिबार भएको खेलमा सुदूरपश्चिमले काठमाडौँ गोर्खालीलाई 73 रनले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 168 रनको लक्ष्य पछ्याएको काठमाडौँले 15.5 ओभरमा सबै विकेट गुमाउँदै 94 रन मात्रै बनाउन सक्यो। यसअघि सुदूरपश्चिमले विराटनगर किङ्सलाई 90 रनले पराजित गरेको थियो। अपराजित रहेको सुदूरपश्चिम 4 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। काठमाडौँका स्टेफन स्काजीले सर्वाधिक 37 रन बनाए। सुमित महर्जन 10 रनमा आउट हुँदा भीम सार्की र ग्राहाट स्मानले समान 10 रन बनाए। अरूले दोहोरो अङ्कमा रन बटुल्न सकेन। सुदूरपश्चिमलाई लगातार जित दिलाउन नरेनले सर्वाधिक 5 विकेट लिए। सुदूरपश्चिमका अविनाश बोहराले 2 विकेट लिँदा ब्रान्ड म्याक्लुल र सैफ जैबले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनाएको थियो। सुदूरपश्चिमका म्याकमुलनले सर्वाधिक 53 रन बनाए। दिपेन सिंह ऐरीले 43 रनको योगदान दिए। विनोद भण्डारी 35 र जैब 11 रनमा आउट भए। काठमाडौँका रसिद खानले सर्वाधिक 2 विकेट लिए। करण केसी र सहब आलमको नाममा समान 1 विकेट रह्यो। अर्को खेलमा जनकपुर बोल्ट्सले आफ्नो विजय यात्रालाई तेस्रो खेलसम्म पनि कायम राखेको छ। जनकपुरले पोखरा एडभेन्चर विरुद्ध 7 विकेटको जित निकाल्यो। तेस्रो जितसँगै 3 खेलमा 6 अङ्क जोडेको जनकपुर शीर्ष स्थानमा उक्लिएको छ। दुवै खेलमा पराजित पोखरा अङ्कविहीन छ। यसअघि जनकपुरले विराटनगर किङ्स र कर्णाली याक्सलाई पराजित गरेको थियो। पोखराले प्रस्तुत गरेको 139 रनको लक्ष्य जनकपुरले 17.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। जनकपुरका लागि जिमी निसमले अभिजित 40 रनको योगदान गरे। यसैगरी लाहिरू मिन्थानले 45, आसिफ शेखले 33 र हर्ष थाकरले अभिजित 13 रन बनाए। पोखराका लागि कप्तान कुशल फुर्तेल, माइकल लिक्स र विपिन खत्रीले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 138 रनको एक फल तयार पारेको थियो। पोखराका लागि मार्क्स किचेनले 35, माइकल लिक्सले 25, आन्द्रेस गौसले 20, रेमन रिफरले 17, दिलीप नाथले 11 र दिनेश खरेलले 10 रन बनाए। जनकपुरका लागि ललित नारायण राजवंशीले 3, जिमी निसमले 2 तथा मोहम्मद मोहसिन र किशोर महतोले समान 1 विकेट लिए।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनुका साथै कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.1 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.4 डिग्री सेल्सियस, न्यूनतम 5.7 डिग्री सेल्सियस। पोखराको अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 12.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 24 डिग्री सेल्सियस, न्यूनतम 7.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 7.4 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।